ओभरथिङ्किङ भनेको चाहिँ अब यसो हेर्दाखेरि चाहिँ हाम्रो समाजमा घर परिवारमा चाहिँ कुरा बढी खेलाउने भनेको ओभरथिङ्किङ हो। सिम्पल भाषामा भन्नुपर्दाखेरि ओभरथिङ्किङ चाहिँ खास इलनेस होइन के, त्यो कुनै इलनेसको पार्ट हुनसक्छ हैन, यो रोग हो, यो रोग होइन। ओभरथिङ्किङ चाहिँ विभिन्न इलनेसको सिम्टम हुनसक्छ, भनेको विभिन्न रोगको लक्षण हुनसक्छ, अथवा यो नर्मल पनि हुनसक्छ। मान्छेको स्वभाव जस्तै नर्मलमा जाउँ, कसै कसैको चाहिँ स्वभावैले छिटो सोच्ने, धेरै सोच्ने स्वभावका मान्छेहरू हुनसक्छ। जस्तै एउटा व्यक्तिले एक मिनटमा 60वटा विचार सोच्न सक्छ, 60वटा लाइन सोच्न सक्छ भने अर्को मान्छेले 60वटा नसोचेर 200वटा सोच्न सक्छ। यो थट प्रोसेस जुन छ यो व्यक्ति पछि भ्यारी गर्छ, हामीसँग त्यसको कुनै मापन नहोला, तर जो त्यो व्यक्ति पछि मापन गर्छ। तर कोही छिटो धेरै छिटो सोच्ने र धेरै सोच्ने हुन्छन्, कोही बिस्तारै सोच्ने र ढिलो सोच्ने हुन्छन्। कोही मान्छे डिप्रेसनबाट छ भने उसको मनमा एकदम धेरै कुरा खेल्ने स्पिड बढ्छ, नेगेटिभ थट प्रोसेसहरू एकदम धेरै आउँछ, नकारात्मक सोचहरू एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, कुराले कुरा बुन्दै जान्छ। हो, त्यतिखेरको स्टेटमा overthinking can be a symptom अथवा त्यो डिप्रेसनको एउटा सिम्टम हुन सक्यो, होइन त, पहिलो पक्ष। दोस्रो कुरा, एङ्जाइटीमै पनि ओभरथिङ्किङ हुनसक्छ, तर ओभरथिङ्किङ भनेको एङ्जाइटी होइन। फेरि एङ्जाइटीमा के हुन्छ, डर लाग्छ, ढुकढुक हुन्छ, मन आत्तिन्छ, तर त्यो सँगसँगै कुराहरू पनि खेलिरहेको हुन्छ। तपाईँको जति स्पिड अफ थट बढ्छ तपाईँ त्यति छिटो बोल्नुहुन्छ। भनेपछि ढिलो बोल्ने मान्छेको विचार ढिलो आउने भयो। स्पिच त एक्सप्रेसन अफ थट त हो, माध्यम न हो। आवाज त तपाईँको मनमा आएको विचारको एउटा माध्यम न हो। भनेपछि तपाईँको मनमा छिटो विचार चलिरहेछ भने तपाईँ छिटो बोल्नुहुन्छ, तपाईँको मनमा ढिलो विचार चलिरहेछ भने तपाईँ ढिलो बोल्नुहुन्छ। हामी यत्तिकै सामान्य स्ट्रेसमा पनि, आत्तिकै बेलामा पनि कहिलेकाहीँ छिटो बोल्न सक्छौँ, बट that doesn't mean, त्यसको मतलब यो होइन कि मलाई मानसिक समस्या भयो। त्यही भएर हरेक ओभर थिङ्किङलाई मानसिक समस्या भन्नु चाहिँ मिल्दैन। तर त्यो स्ट्रेसहरू पर्सिस्टेन्टली भयो, आज पनि कुरा खेलिरहेछ, छिटो भोलि पनि भइरहेछ, पर्सि पनि, र त्यससँग अरू एसोसिएटेड सिम्टम्सहरू छन्, त्यससँग अरू सिम्टम्सहरू लक्षणहरू जोडिएर आएका छन् भने चाहिँ सायद उसलाई मन सम्बन्धी समस्या हुनसक्छ। अर्को एउटा इक्जाम्पल दिन्छु, ओसिडी भन्ने एउटा प्रब्लम हुन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने। त्यसमा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा विचार आएपछि रोकिँदै रोकिँदैन, त्यो कन्टिन्युस आउँछ, उसले चाहेर पनि रोक्न सक्दैन। उसले रोक्न खोज्दाखेरि चाहिँ उसलाई छटपट्टि हुने, आतुरी हुने, डर लाग्ने हुन्छ। त्यो ट्रेट हुने मान्छे, त्यो पर्सनालिटी हुने मान्छे, एउटा पर्सनालिटीको कुरा हुन्छ, अर्को इलनेसको कुरा हुन्छ। त्यो पर्सनालिटी हुने मान्छेले चाहिँ छिटो छिटो सोच्छ तर त्यो इलनेसमा जाँदैन, उसले आफ्नो काम छिटो गर्न सक्छ। तर जसलाई इलनेस छ उसलाई चाहिँ त्यसले समस्या दिन्छ। जस्तै गरेर अहिले लकडाउनमा हामीले हात धुने क्रम गऱ्यौँ नि, त्यसले गर्दा सायद कति मान्छेलाई चाहिँ हात धोको धोइ धोको धोइ गर्न मन लाग्ने हुनसक्छ। मनमा चाहिँ हात फोहोर छ हात धुन्छौँ, हात फोहोर छ हात धुन्छौँ, एकैचोटिमा उसले 8 चोटि 10 चोटिसम्म हात धुन सक्छ, दिनमा 4 चोटि 5 चोटिसम्म नुहाउन सक्छ। त्यो चाहिँ किनभने उसको विचार आयो, अब्सेसन, हात फोहोर छ, वरिपरिको चिज फोहोर छ भनेर त्यो विचार आएको आइछ, रोक्नै सक्दैन उसले त्यो विचारलाई, कुनै पनि हातले रोक्न सक्दैन। त्यसो भइसकेपछि अनि उसले हात धोएपछि कम्पल्सिभ भनेको चाहिँ त्यसको लागि गर्नुपर्ने क्रियाकलाप, त्यो विचारको लागि गर्नुपर्ने एक्सन हो। त्यो एक्सन गरेपछि बल्ल ऊ शान्त हुन्छ। त्यसलाई हामीले इलनेसमा हालेका छौँ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेका छौँ। चुकुलहरू चेक गर्ने, चुकुल लायो बाहिर गयो, ला चुकुल ला छैन कि भन्यो, थाहा त छ चुकुल ला छैन, मनले मान्दैन, चुकुल ला छैन चुकुल ला छैन गरे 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 भनिरहन्छ। अनि आयो चुकुल चेक गर्यो, फेरि लाछ, फेरि अलिपर गयो, फेरि विश्वास लाग्दैन, फेरि हेर्न आउँछ, फेरि त्यही 10 चोटि 15 चोटि त्यस्तै गरेर रातभरि पनि त्यस्तै गरिरहेको हुन्छ, दिउँसोमा पनि त्यस्तै गरिरहेको हुन्छ, होइन। ग्यासहरू चेक गर्ने, होइन, अथवा विचार मात्रै आइरहेको छ, जस्तै गरेर भोलि बाटोमा जाँदाखेरि गाडी पल्टिने पो हो कि, त्यही विचारले रातभरि सताउँछ। पानी हातमा चक्कु देख्यो मुनि चक्कुले आफूले हान्ने हो कि, वरिपरिको मान्छेलाई मैले चक्कुले हानिदिन्छु कि भने जस्तो विचार आउँछ। त्यो अब्सेसिभ थट्स हो त्यो। अनि त्यो उसले रोक्न चाहन्छ, उसलाई थाहा छ यो विचार सही छैन, तर he can't stop that. Over थिङ्किङलाई पत्ता लगाउनलाई चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ, किनभने कति मान्छेलाई डिप्रेसन भएर पनि मथीमा आउँदाखेरि क्लाइन्टहरूले चाहिँ मलाई म डिप्रेसनमा छु, यो त डिप्रेसनको सिम्टम रहेछ भनेर नै रियलाइज हुँदैन उहाँहरूलाई। मलाई यो सिम्टम त 7 महिनादेखि थियो डाक्टर साहब, यो डिप्रेसनको पो सिम्टम हो भन्ने हुन्छ। भनेको हामी हाम्रो इमोसन्सप्रति, हामी हाम्रो फिलिङ्सप्रति, हामी हाम्रो थटप्रति कहिले पनि चेतनामा छैनौँ, कहिले पनि अवेरनेसमा छैनौँ। पहिला त म मेरो माइन्डप्रति चेतनशील छु त, प्रश्न त त्यो हो, how am I feeling today, म आज कस्तो महसुस गरिरहेको छु, मलाई आज कस्तो लागिरहेछ, पहिला मैले आफूले आफूलाई चेक गर्नु पऱ्यो नि त। जब मैले आफूलाई चेक गर्ने बानी पर्छ अनि पो म विचारलाई पनि चेक गर्छु।
कुनै इलनेस पनि नहुँदा पनि हामीले थाहा पाउन सक्छौँ। एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को विचार आइरहेपछि चाहिँ मान्छेलाई आफूलाई रियलाइज हुन्छ मोस्ट अफ the time कि मैले मेरो विचारलाई कन्ट्रोल गर्न सकिरहेको छैन। कुरा खेलिरहेको हुन्छ, कतिपल्ट उसले त्यो विचारलाई रोक्न खोज्छ, सक्दैन। कोही मान्छे आधा घन्टामा कन्सियस होलान्, कोही मान्छे 2 घन्टा 3 घन्टासम्म पनि कन्सियस हुँदैनन्। अब सानो बच्चाहरू चाहिँ आउनुहुन्न, किनभने त्यो उहाँहरूलाई आइडिया पनि हुँदैन त्यो चिजको बारेमा। तर मोस्ट अफ the time 17-18 वर्षदेखिको जेनेरेसन्सहरू आउनुहुन्छ र मोस्ट अफ the time 50सम्मको, 50, 55, 60सम्मको, किनभने त्यतिखेरसम्ममा चाहिँ हामीले जीवनलाई धेरै देखिसकेको, लोजिकल्ली अन्डरस्ट्यान्ड गरिसकेको भएर माथिल्लो फेजको मान्छेहरूलाई पनि डिप्रेसन त हुन्छ, तर त्योभन्दा अरू नै समस्याहरू साइकोलोजिकली अरू इलनेसतिर जान्छ। त्यही भएर चाहिँ सोमाटोफर्मतिर जाने भएको भएर विचार त्यतिखेर पनि आउँछ। तर कमन चाहिँ अहिले यङ जेनेरेसन्सहरू एकदम धेरै चाहिँ ओभर थिङ्किङलाई कम गर्नको लागि सबभन्दा पहिला त मेरो नलेज नै यसप्रति बढाउनु पऱ्यो। मेरो माइन्डप्रतिको, मेरो इन्टेलेक्टप्रतिको, मेरो विचारप्रतिको, मेरो विस्डमप्रतिको, यसलाई पनि केयर गर्नुपर्छ है। जसरी मैले शरीरलाई केयर गर्छु, मेरो माइन्ड, मेरो मेन्टल स्ट्रेन्थलाई पनि मैले त्यत्तिकै केयर गर्न जरुरी छ। र मैले मेन्टल स्ट्रेन्थ केयर गरेँ भने मेरो फिजिकल स्ट्रेन्थ पनि बलियो हुन्छ, होइन? फिजिकल स्ट्रेन्थ पनि नत्र भने लङ रनमा मेन्टल स्ट्रेस भयो भने त्यसैले डिप्रेसन ल्याउँछ, त्यसैले एङ्जाइटी ल्याउँछ, त्यसैले अनिद्रा ल्याउँछ, तपाईँको पर्फर्मेन्स कम गरिदिन्छ, तपाईँलाई पछि हाइपरटेन्सन, डायबिटिज सबै चिज ल्याइदिन्छ। स्ट्रेसबाट सबै चिज सिर्जित छ। भनेपछि हामीले मेन्टल हेल्थलाई नै ओभरअल रूपमा बलियो बनाउनुको लागि हामी एटलिस्ट पहिला त यो चिजप्रति नलेज त हामीले गेन गरौँ, हामी अवेर त भौँ। के कुरामा अवेर भौँ भने यो पनि महत्त्वपूर्ण छ है। मेरो शरीर जति महत्त्वपूर्ण छ, मेरो मन पनि महत्त्वपूर्ण छ, मेरो माइन्ड पनि महत्त्वपूर्ण छ। पहिला त यो चिजको चेतना नै सबभन्दा ठुलो आवश्यक हो। मेरो विचार ब्रेनबाट नियन्त्रणभन्दा बाहिर गइसक्यो, अनि त्यो विचार यति धेरै आइसक्यो, अनि त्यो विचार चाहिँ मुखबाट निस्किरहेको छ, मान्छे कोही छैन, म बोल्दै हिँडिरहेको छु। कति मान्छेलाई ए यो त बौलाएछ क्या भन्ने पनि लाग्ला, तर त्यो नर्मल फेनोमेना हो। Because I have so much of overthinking, मेरो ब्रेनमा नअटेर मुखबाट निस्किरहेछ, होइन? त्यही भएर कुनै पनि घटनाहरू घट्दा, परिघटनाहरू घट्दाखेरि कसैसँग डिस्कसन पऱ्यो, हामीलाई लाग्छ त्यो डिस्कसन सकिएपछि चाहिँ अब म आनन्दले गएर शान्त भएर कहाँ बस्न सक्छु। ऊ गइसकेपछि पनि मैले उसलाई गाली गरिरहेकै हुन्छु, म ठिक, त्यसले त्यस्तो गर्यो, त्यसले त्यस्तो भन्यो, अझै आफै ठिक भन्छ, अर्कै जाँदाखेरि अझ मैले त्यो त भन्नै पाइनँ, अब अर्कै जाँदा म तँलाई यो सबै कुरा भन्छु भनेर कति धेरै कुरा खेल्यो। What is that? त्यो सबै ओभर थिङ्किङ होइन र? त्यो चिजले मलाई कहाँ पुर्याउँछ र? त्यो अन्नेसरी थट प्रोसेस होइन र? तपाईँको विचारहरू गोल ओरिएन्टेड छ, तपाईँको विचारहरू चाहिँ तपाईँको सपनासँग जोडिएर आएको छ, तपाईँको विचारहरू डिसिसन मेकिङलाई हेल्पफुल छ भने these are genuine thoughts. तर तपाईँ आवेशमा आएर, तपाईँ प्रतिक्रियावश रियाक्टिभ भएर तपाईँले कुनै कुरा सोचिरहनु भएको छ र तपाईँ त्यसप्रति चेतनशील हुनुहुन्न भने तपाईँलाई थाहा त्यो त्यतिखेर त तपाईँलाई रियलाइजै हुँदैन, किनभने हाम्रो यो बानी नै छैन कि हामीलाई मेन्टल हेल्थ भने त्यही नाङ्गै हिँडेपछि मात्रै मानसिकको डाक्टर थिम जाने हो, बाटोमा चाहिँ पागल भएपछि, नत्र भने चाहिँ जाने होइन भन्ने त्यो सोचबाट हामी ग्रसित छौँ र त्यो सोचबाट हामी निस्कन नसकेको कारणले गर्दाखेरि हामीलाई समस्या छ। यी साना साना चिजहरूले पनि हाम्रो जीवनमा कति प्रभाव पार्छ र यहीँबाट मेरो एफिसियन्सी, मेरो क्षमता कम हुँदै जान्छ, मेरो पर्फर्मेन्स कम हुँदै जान्छ र यसले मेरो प्रोफेसनल लाइफमा, मेरो फ्यामिली लाइफमा कति धेरै ह्याम्पर गर्छ। मानसिक समस्या अथवा मेन्टल हेल्थ प्रब्लम्सहरू चाहिँ कोभिडपछि एकदमै धेरै बढिरहेछ। धेरै समस्याहरू अहिले बच्चा बच्चीहरू स्कुल नजाने, इन्टरनेट एडिक्सन्सको कारणले गर्दाखेरिदेखि लिएर अन्य कारणले गर्दाखेरि लट अफ प्रब्लम्सहरू छ। हामीले यसलाई चाँडै नै आइडेन्टिफाई गरेर आफूले आफूलाई अवेर भएर आफूले पनि यसको बारेमा नलेज लिउँ, इन्फर्मेसन्स लिउँ। मानसिक डक्टर, मनको डक्टर भनेको बौलाएपछि, पागल भएपछि मात्रै जाने होइन। सामान्य टाउको दुख्यो, सामान्य झगडा पऱ्यो भने पनि you just can go and talk, होइन? You can take a help. तपाईँ जान कुरा गर्न सक्नुहुन्छ। आफ्नो सेयर गर्ने मान्छे छैन भने पनि डक्टरसँग बसेर सेयर गर्न सक्नुहुन्छ। आफ्ना कुराहरू सेयर गर्न पाए पनि त मन हल्का हुन्छ, होइन? र त्यो ओभर थिङ्किङलाई गएर डक्टर थिम, काउन्सिलर थिम गएर भन्न पाइयो भने पनि शान्त हुन्छ नि त। ओभर थिङ्किङहरू छ भने चाहिँ it's better to take a help. सामान्य अवस्थामा त पर्दैन, तपाईँलाई लाग्यो भने चाहिँ एउटा हेल्प लिँदैमा त्यति ठुलो बिग्रिहाल्नु पनि चाहिँ केही छैन जस्तो लाग्छ। र यो पनि एउटा चाहिँ यसलाई हामीले जति सक्दो अवेरनेस बढाएर यसको आइडेन्टिफिकेसन्स अर्ली गऱ्यौँ भने सुसाइड, एडिक्सन्स, होइन? अनि त्यसपछि गएर चाहिँ अब अहिले त यति धेरै यो डिभोर्सका केसेसहरू छन्, होइन? यो प्यारेन्टिङले गर्दाखेरि चाहिँ प्यारेन्ट र बच्चाहरूको बिचमा सेपरेसन्स प्रब्लम्सहरू यति बढिरहेछ, पर्सनालिटी डिसअर्डर्सहरू आइरहेछ। यो सोसाइटी जुन चाहिँ युथहरूलाई हामीले एक हदसम्म राइट डिरेक्सनमा लान सक्थ्यौँ कि जस्तो लाग्छ।